पार्टी सभापति रविकै सांसद पद निलम्बनपछि के गर्दैछ रासपा भन्दा कति चाहिँ भने जस्तो गर्दा चाहिँ विरोध गरे जस्तो केही नभनौ भन्न बोल्न बाध्य बनाउँछ। कुरा हो सहकारी ठगीको। एउटै देश एउटै मुद्दा एउटै कानुन, तर सहकारीमा अप्रत्यक्ष रूपमा जोडिएको भनेर संसदीय छानबिन समितिले भनेको रबि लामिछाने यतिका दिनदेखि हिरासतमा, तर उमा गौतम कृषि सहकारीको ठगीमा प्रत्यक्ष रूपमा जोडिएर अदालतमा मुद्दा नै दर्ता भएको नेकपा एमालेको नेता ऋषिकेश पोखरेलको पत्नी बाहिरिएर यही सहकारीको केसलाई लिएर स्रोत नखुलेको भन्दै रविकी पत्नी निकिता पौडेललाई समेत बनाइयो प्रतिवादी। तर मितेरी सहकारीको 14 करोड रुपैयाँ झ्वाम पारेर फरार भई रेड कर्नर नोटिस जारी भएकी ज्योति गुरुङको पूर्वपति धनराज गुरुङ चोखो हो। दर्शकबिन, टेलिभिजन प्रस्तुताको छविबाट उदाएर एकल ब्रान्डमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा चलाउँदै आएका रबि लामिछानेमाथि सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको गम्भीर मुद्दा लागेको छ, जसले पार्टीको भविष्य र नेतृत्व विकास अब कसरी अगाडि बढ्छ भन्ने बहस जन्माएको छ। रासपा पार्टीको रूपमा स्थापना प्रभाव र चर्चा बुलेट रेलको गतिमा हुन पुग्यो। स्थापनाको केही महिनाभित्रै 2079 को चुनावमा लामिछानेले 20 सिट जिताएर पार्टीलाई चौथो शक्तिका रूपमा उभाए। त्यसै त लामिछानेले आफै एकपछि अर्को विवादको भुमरीमा फस्दै आएका छन्। हो दर्शकवृन्द, सहकारी ठगीको छानबिनका लागि पक्राउ परेर सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रबि लामिछानेलाई सांसद पदबाट समेत निलम्बन गर्न लागि चर्चा चल्दा रासपा वृत्तमा खैला बैला मचियो। रासपा नेता कार्यकर्ताले निलम्बन गर्न सकिने प्रावधान नरहेको जिकिरी गर्दै सामाजिक सञ्जालमा बहस नै छाडे। रासपा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले फेसबुकमा लेखे, राजनीतिक पूर्वाग्रहले प्रेरित भएर सांसद निलम्बन गर्न खोजेको स्पष्ट देखियो। सांसद रबि लामिछानेलाई निलम्बन गर्न खोज्दा दुईवटा कानुनको गलत व्याख्या गर्यो। उनले सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 र प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को दफा 248(3) लाई गलत व्याख्या गरिएको जिकिरी गरे। उनले अगाडि लेखेका थिए, सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 यसले राष्ट्रसेवकको पद निलम्बन हुने भन्छ, तर ऐनको परिच्छेद 2 को परिभाषामा राष्ट्रसेवकको हुन् भन्ने स्पष्ट खुलाइएको छैन। तर सांसद राष्ट्रसेवक होइनन्, जनप्रतिनिधि हुन्। विगतमा नेपालका विभिन्न मुद्दाहरूमा न्यायालयले राष्ट्रसेवकको परिभाषा कार्यकारीसम्म सीमित रहेर भनेर व्याख्या गरेको छ। सांसदहरूको जिम्मेवारी विधेयिका सम्बन्धी हुने भएकाले उनीहरू कार्यकारी भूमिकामा रहे जस्तो व्यवहार गर्ने वा राष्ट्रसेवक मान्न सकिँदैन। प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को दफा 2048(3) सांसद पद निलम्बन हुनु पूर्वपक्षका लागि थुनामा बस्नै पर्ने हुन्छ। लामिछाने अहिले न्यायिक हिरासतमा मात्र छन्। पूर्वपक्ष थुनामा नभएकाले उनी निलम्बन गर्न मिल्दैन। तर राजनीतिक पूर्वाग्रहमा देखियो कानुनी आधार नै नभइकन निलम्बनको प्रयास हो। दर्शकवृन्द, सांसदलाई राष्ट्रसेवक भन्ने गलत व्याख्या जनताको मतबाट चुनिएका प्रतिनिधिलाई हटाउने खेल र निष्कर्ष कानुनी आधार नै नभएको व्यवस्थामा राजनीतिक पूर्वाग्रहले प्रेरित भएर सांसद पद निलम्बन गर्न खोजिएको स्पष्ट देखिन्छ। मनोमानी स्वीकार्य हुन पनि सक्दैन। रासपाले आशंका गरे जस्तै संसदीय सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले प्रतिनिधि सभा सदस्य रबि लामिछाने स्वत निलम्बन भएको सूचना प्रकाशित गरेका थिए। सूचनामा उल्लेख छ, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निजी उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिन्छ भन्ने व्यवस्था रहेकाले सो कानुनी व्यवस्थाको प्रयोजनको लागि यो सूचना प्रकाशित गरिएको उनले बताएका छन्। निलम्बनको चर्चा हुँदा तरङ्गित बनेको रासपा निलम्बन भइसकेपछि शान्त किन छ त? निलम्बनको सूचना प्रकाशित भइसकेपछि कार्यवाहक महामन्त्री बुर्लाकोटीले सामाजिक सञ्जालमा केही किन लेखेका छैनन् त? काठमाडौँ पार्टीलाई प्रतिक्रिया दिँदै उनले कानुनी परामर्श भइरहेको जानकारी दिएका छन्। उनले भने, कानुनी परामर्श गरिरहेका छौँ, हतारिएर जाने गरेर केही गरेका छैनौँ। पुनरावेदन गर्न सकिने हदम्यादभित्रै पुनरावेदन गर्न सकिने गरी कानुनी परामर्श भइरहेको उनले बताएका छन्। थुनछेक आदेशको पर्खाई मुद्दा दायर भइसकेर हाल कास्की जिल्ला अदालतमा अभियुक्तहरूको बयान लिने कार्य भइरहेको छ। अदालतमा बयान सकिएपछि थुनछेक बहस हुनेछ। थुनछेक बहसपछि सभापति लामिछाने थुनामा कारागार जाने वा धरौटीमा रिहाई भई मुद्दाको प्रपक्ष गर्न पाउने भन्ने आदेश हुनेछ। यदि रासपा सभापति लामिछाने पूर्वपक्षका लागि थुनामा गएमा उनी प्रतिनिधि सभा नियमावलीको नियम 48(3) बमोजिम निलम्बन हुने नै छन्, तर उनले रिहा भएर मुद्दाको पूर्वपक्ष गर्न पाउने भएमा उनको निलम्बनमाथि कानुनी प्रश्नको सवाल बन्न सक्छ। अदालतको आदेशले थुनामा रहेको सांसद निलम्बन हुने सम्बन्धी प्रावधान प्रतिनिधि सभा नियमावलीको नियम 2048 उपनियम 3 मा स्पष्ट उल्लेख छ कि प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षको लागि थुनामा बस्नुपर्ने त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन। तर यहाँ भने रबि लामिछाने न भागेका छन् न केही, तर पनि यहाँ भने बारम्बार रबि लामिछानेलाई अदालत लैजाने र फेरि अदालतबाट प्रहरी हिरासतमै लैजाने कार्य भइरहेको हामीले सजिलै देख्न सक्छौँ। दर्शकवृन्द, आखिर के हो त? आखिर रबि लामिछानेलाई किन यति धेरै दुःख दिइँदैछ त? के रबि लामिछाने साँच्चीकै अपराधी नै हुन् त या अपराधी बनाइएको हो? यो भने हजुरहरूले आफ्नो कमेन्ट सेक्सनमा लेख्नुहोला। हस् त, एबिसी एचडी हेर्दै गर्नुहोला। नमस्कार।